भन्दा होचो ताल, सबैभन्दा अग्लो सगरमाथा, बुद्ध जन्मेको देश नेपाल, जानकी, सीता, राम यी सबैले अर्जेको भूमि। किनभने छोरी चेली हुन्, धरती हुन्, ती आमा हुन्छिन्, यी सबै कुरा सहन सक्ने क्षमता छोरीमा हुन्छ। आज यहाँ पनि मास देखिरहेको छु। एकचोटि छोरीले छोरीलाई जोरदार रूपमा तालीले स्वागत गर्छ। कुमार नेपाल हलमा प्रवेश गरिसक्नु भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। संयोग मैले अघि पनि उद्घोष गरेँ, प्रमुख अतिथि हलमा उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा कमरेड माधव कुमार नेपाल, प्रतिनिधि सभाका सदस्य, नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेपाल गोर्खा काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष वीरबहादुर खतिवड़ालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। सबैले जोरदार तालीले एकचोटि उहाँलाई हौसला प्रदान गरौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्दछु।
यो पनि थाहा छ, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा वन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै बधाई छ। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा म यहाँ आइपुगेँ। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्क त्यो बिन्दुमा म आइपुगेका थिएँ, संजोग नै भन्नुपर्दछ। र आज यिनलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छु। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब वन्दना नेपालको बुवा, वन्दना नेपालको आमा, वन्दना नेपालको हजुरआमा भनेर चिन्छ। वन्दना मेरो खोइ अब छोरी त होइन, नातिनी हो कि पनातिनीमा पर्ने हो कि पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्न सक्छन्। पनातिनी, नाति पनातिनी। तपाईहरुलाई जानकारी होला, केही समय पहिले भारतको कौन बनेगा करोडपतिमा एउटा प्रश्न सोधेको थियो कि तल लेखिएका देशहरूमध्ये कुन देशमा यस्तो प्रधानमन्त्री भएको छ जसको नामसँग देशको नाम जोडिएको होस्। अनि भन्दाखेरि के भनेपछि जवाफ आयो, त्यो व्यक्तिको नाम माधव कुमार नेपाल। अब के सोधिनेछ थाहा छ? विश्व कीर्तिमान कायम गर्ने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा देशको नामसँग जोडिएको कुन चाहिँ व्यक्ति होला, त्यसको नाम भन्नुहोस् भनेपछि त्यो नाम हुनेछ वन्दना नेपाल। त्यसो हुनाले वन्दना नेपाललाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ र उनलाई जन्म दिने बुवा, उनकी आमा र सँगसँगै हजुरआमा लगायत सिङ्गो परिवारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो संजोग पर्यो भने अहिले म होटल द्वारिकामा बसेको थिएँ। द्वारिकाका मालिकहरूले थाहा पाए कि म यो कार्यक्रममा जाँदैछु। ठ्याक्क वन्दनाको निम्ति उपहार स्वरूप केही चिजहरू मिठो खानाका लागि पठाइदिएको छ। खै ल्याउनु त ल, त्यो पनि हतार हतारमा। र यो होटल द्वारिकाबाट होइन, सिङ्गो नेपाली जनताको तर्फबाट उनको सुस्वास्थ्यको कामना गर्दै, उनको दीर्घ जीवनको कामना गर्दै, उनले जुन भूमिका निर्वाह गरेकी छन्, नेपाली संस्कृति, नेपाली भाषा, नेपाली गीत गराउने गरी उनले जुन सफलता हासिल गरेकी छन्, एउटा शुभकामना समेत म दिन चाहन्छु। अनि कुनै पनि देशले गौरव गर्नुपर्ने कुरा के हुन्छ थाहा छ? त्यो हो देशभक्तिको भावना, त्यसको आफ्नो भाषा, त्यसको संस्कृति र त्यसको सम्मान। र वन्दनाले नेपाली पोसाक लगाएर लगातार 5 रात र 6 दिनसम्म निन्द्रालाई चुनौती दिँदै, थकाइलाई चुनौती दिँदै, भोजनलाई चुनौती दिँदै उनले सबैलाई पराजित गर्ने जुन काम गरेकी छन्, साँच्चै उनी प्रशंसा मात्रै होइन, अति धेरै गौरव लायक नेपाली नारीको रूपमा उनी अब नेपालको इतिहासमा दर्ज भएकी छन्। यो लडतरो कुरा होइन, सबैले सक्दैनन्। यति दुब्ली पातली मान्छे देख्ने बित्तिकै मैले के ठाने, कसरी सक्दैन नि, होइन? यति पातली मान्छे भने कस्तो आँट, कस्तो आँट, कस्तो सङ्कल्प। यो आँट र सङ्कल्प छ दरो भने असम्भव ठानिएका कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ। त्यसो हुनाले म आज धेरै कुरा भन्न चाहन्न, उनलाई आरामको आवश्यकता छ। यति भन्दै उनको भविष्य आगामी दिनहरू अझै ज्यादा सफलताले भरियोन्, उनले सबै क्षेत्रमा सफलता प्राप्त गर्दै जाउन्। सिङ्गो नेपालको मान उनले जसरी राखेकी छन्, परिवारको मान राखेकी छन्, समाजको मान राखेकी छन्, जिल्लाको मान राखेकी छन्, ती सबैको निम्ति उनलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
नेपाल गिनिज बुकमा नाम लेखाउने यो समापन कार्यक्रमका अध्यक्ष वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, त्यसै गरी ड्यासमा आसीन आदरणीय अतिथिगणहरू र आज विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइलाई एकचोटि फेरि नेपालमा कला र साहित्य र नेपालको आफ्नो मौलिक पहिचान र संस्कृतिलाई त्यो धरोहरमा उठाउन सफल भएकी नेपालकी छोरी, नेपालकी प्रिय छोरी, नेपालकी वीर छोरी वन्दना नेपाललाई, जो अहिले भर्खर 126 घण्टा नृत्य गरेर एउटा कीर्तिमान कायम गर्नुभएको छ र उहाँलाई म सम्मान गर्न चाहन्छु। र सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू र उपस्थित सबै तह र तबका पेसा।
अब केवल राम नेपालको छोरी वा महालक्ष्मी नगरपालिकामा जन्मिएकी एकजना चेली मात्रै रहेनन्। आजबाट उनी एउटा विश्व रेकर्ड कायम राख्न सफल, नेपालको पहिचान स्थापित गर्ने एकजना नयाँ पहिचानको रूपमा एकजना नयाँ महिला, एकजना नयाँ नयाँ पुस्ताको।
केही कुराहरू प्रतीक्षा गर्नुपर्ने नै रहेछ। त्यो भएको हुनाले आज हामी 5 रात 6 दिनपछि यो कीर्तिमान कायम राख्न सफल भएका छौँ। धेरै धेरै धन्यवाद वन्दना, उज्जवल भविष्यको कामना, उत्तरोत्तर प्रगतिको कामना। हामीसँग कार्यक्रम धेरै बाँकी छ है, कार्यक्रम बाँकी छ, राख्नेछौँ हामी। अहिले अतिथिहरूले मात्रै बधाई दिनुहुनेछ। तपाईँ सुश्री वन्दना नेपालले एसबी फुडल्यान्ड प्रालीमा निरन्तर 126 घण्टासम्म नेपाली लोक संस्कृति झल्किने गीतहरूमा नृत्य गरी वर्ल्ड रेकर्ड कायम राखी सिङ्गो नेपालको गरिमा विश्व सामु चिनाउनु भएको हुँदा खप्तड परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दै रमेश बस्नेत अध्यक्ष खप्तड बस्नेत युवा समाज, रबिन बस्नेत महासचिव खप्तडी बस्नेत युवा समाज, दुर्गाबहादुर बस्नेत सञ्चालक बिग फुडल्यान्ड प्राली, यो पनि वन्दना नेपाललाई हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।